अब सबै कुरा त भइहाल्यो नक्सा सम्बन्धी, त्यो पनि प्रिपरेसन त गरेका थिएँ। अब मेरो अब एउटा कुरा के छ भने यो हाम्रो एउटा चाहिँ नि पहिला चाहिँ नि नापीले गल्ती पनि गरेको छ नक्सा जारी गर्दाखेरि, होइन?
2, 3:32 भयो।
ठिकै छ।
अलिकति नक्साहरूबाट जाने अनि आफ्नो प्रेजेन्टेसन।
होइन, ठिक छ। अब मेरो चाहिँ नि के छ भने अब यो हिस्टोरिकल फ्याक्ट त छँदैछ, आफ्नै ठाउँमा छ। अब के भने what was the afterthought भन्ने चाहिँ नि कुरा चाहिँ नि it was not an afterthought भनेर चाहिँ नि उसले स्याम कोहेनको किताबमा लेखेको छ, which I totally disagree with. And स्याम कोहेन भनेको चाहिँ नि नेपालको बारेमा लेखेको छ नि, लिपुलेख राजाबारे अरू चाहिँ नि चिजहरू लेखेको छ नि स्याम कोहेन।
भनेको को हो?
र त्यसको किताबमा चाहिँ नि Lipulekh was not an afterthought भन्यो। सुगौली सन्धि अगाडि नै उसले कल्पना गरिसकेको भनेर लेखेको छ, which I totally disagree with. किन भन्दाखेरि उसले के भनेको थियो भने जब चाहिँ नि अल्मोडा हारेर अब ब्याक रिट्रिट गरे नि, हाम्रो बङ्सा रिट्रिट गरेपछि तिमीहरू unmolested you can pass through Sharda River, Sharda रिभरबाट unmolested pass गर। अनि अर्को उसको चाहिँ नि उसलाई चाहिँ नि गार्डनरलाई के भनेको छ भने उसको एडम्सले तिमीहरू चाहिँ नि के भने अब तिमीहरू नर्दर्न साइडमा चाहिँ नि बाउन्ड्री चाहिँ नि eastwards, move the boundary eastwards to the place which is suitable, I mean, which has easy access भनेको छ क्या। त्यो भन्दाखेरि उनीहरूको इन्टेन्सन पछि आयो त्यो, त्यसमा म डिसएग्री गरेँ। र अर्को उसको कोहेनको कुरामा पनि यस्तै चाहिँ नि दुई चारवटा वाद विवाद कुराहरू लेखिएको छ, चेक पोइन्टको पनि कुरा लेखिएको छ। Anyway, it's worth reading. र अर्को सेकेन्ड किताब छ भने यो काठमाडौँ डिलेमा भन्ने छ। यो चाहिँ नि रञ्जित रेको किताबमा पनि उसले के दिएको छ भने जे जति डिस्प्युट हो, हामी चाहिँ नि 35 स्क्वायर किलोमिटरसम्म मात्रै डिस्प्युट गर्न सक्छौँ। त्योभन्दा, I mean, we can sit down and try to find a solution, a settlement within 35 square kilometer भनेको छ, which also is not correct, होइन? किनभने हाम्रो हिस्टोरिकल पर्सपेक्टिभ हेर्दाखेरि हो, हाम्रो इनएक्सनले गर्दाखेरि, लामो एब्सेन्सले गर्दाखेरि अब there are certain international issues नभए होइन। अब एउटा हाम्रो यहाँ विज्ञले सोह्रै आना हाम्रो लिङ्क त्यो I don't believe in that. हाम्रो टार्गेट के छ भने मैले नेहरूको लेटर्स पनि, I think I should share it, नेहरूको letters पनि उसले 1959मा उसले चौ एनलाईलाई लेखेको दुईवटा very significant letters, one regarding the Lipulekh Pass and the other regarding the Tri Junction. Lipulekh पासमा उसले के भनेको छ भने ऊ 1954मा जब ट्रिटी भयो चाइना र चाहिँ नि इन्डियाको, that was the first उनीहरूको चाहिँ नि मिटिङ भएर त्यो चाहिँ नि ट्रान्जिट एन्ड ऊ चाहिँ ट्रेड इन्टरकोर्सको ट्रिटी भयो। त्यसमा चाहिँ नि nothing was mentioned about the boundary between these two countries. तर के भने नेहरूको चाहना थियो बाउन्ड्री, चौ एनलाईले बाउन्ड्रीको कुरा गर्ने भनेर उसको चाहना रहेछ क्या, मैले भासिनको किताबमा पढेँ। तर उसको चाहिँ नि चाइनाको चाहिँ नि बिल्कुलै मतलबै थिएन, खालि ट्रेड मात्रै। उसलाई चाहिँ नि ट्रेड गरेर अब पैसा कमाउने होला त्यो पनि, होइन? किनभने नेपालकोसँग त अब I mean diplomatic relation त भएको थिएन त्यो बेलामा, पछि भयो। सो 1954को धेरै मिसइन्टरप्रिटेसन देखिरहेको छु मैले। तर I am quite clear cut in one thing that there was no boundary issues discussed in that meeting, number one त्यो हो, होइन? अर्को नेहरूले के भनेको छ भने ट्राई जङ्सन भनेको छ। ट्राई जङ्सन अब हाम्रो के अरे इन्डिया र चाइनासँग चाहिँ नि जुन सन्धि भयो 1961, so 1954 was preceded 1961 भनेपछि अब हाम्रो नापीले पनि जब चाहिँ नि चाइना र इन्डियाको बोर्डरको चाहिँ नि सीमाङ्कन गरे, किङ्करबाट पिलर नम्बर 1 भनेर उनीहरूले चाहिँ नि स्टार्ट गरे। एन्ड पछि चाहिँ नि उनीहरूले चाहिँ नि अलिकति 4 किलोमिटर एक्सटेन्डिङ टुवर्ड्स लिपुलेख भनेर दिएको छ तर्फ। That was a major mistake. हाम्रोबाट मिस्टेक नभएको होइन, तर अब यसलाई कसरी वे आउट चाहिँ नि हाम्रो आर्गुमेन्टहरू अझ चाहिँ नि रिसर्चहरू चाहिँ नि अझ we have to sit down and thrash it out.
सीमा, हजुर, चीनसँग भएको सीमाको म पढिदिन्छु।
हजुर। हजुर।
यो राजा महेन्द्रको टाइममा नेपाल र चीनसँग भएको सीमाको दस्तावेज, ओरिजिनल डकुमेन्ट हो, रिप्रोड्युस्ड हो। यो लेख्ने सीमाको सदस्य सचिव चितरञ्जन नेपालीले लेख्नु भएको हो। त्यसको भाग 2, मूल लिपिबाट लिएको भाग 2, सीमा रेखाको रेखाङ्कन, धारा 6, नेपाल र चीन बीचको सीमा रेखा पश्चिम हद काली नदी र टिङ्कर नदीको पानी ढलो र तथा कर्णाली मापाचु नदीका सहायक नदीहरू तथा टिङ्कर नदीको पानी ढलो सम्मिलित भएको स्थानबाट प्रारम्भ भई पूर्वीय हद अर्थात् खार नदी तथा चाबुक नदीको पानी ढलो र खार नदी तथा लोनाक नदीको पानी ढलो सम्मिलित हुने स्थानसम्म पुग्दाको लम्बाइ 1,11,147 किलोमिटर, होइन, 1111.47 किलोमिटर छ। र चीनको सीमारेखा सम्पूर्ण रेखाङ्कन विस्तृत विवरण मूल लिपिको धारा 7 देखि 19 सम्म भनेर यो धाराले त्यो। अनि यसमा अर्को यसैको धारा 3मा, धारा 7को 3मा पश्चिम हदको स्थानबाट सीमारेखा साधारणतया दक्षिण पूर्वतर्फ चिनिया क्षेत्रको कर्णाली मापाचु नदीको सहायक नदीहरू र नेपाली क्षेत्रको टिङ्कर नदीको पानी ढलो हुँदै लिपुधुरा नुमाचिसा हिमालको श्रृङ्खला भई 5501 मिटरको उचाइबाट गुज्री लिपुधुरा टिङ्कर लिपु भन्ज्याङमा स्थापित सीमा स्तम्भ नम्बर 1 तक जान्छ। यो सिमाना यस भागको 4 लम्बाइ किलोमिटर छ। यही हो त।
अब मेरो आर्ग्युमेन्ट अरू के छ भने ट्राई जङ्सन चाहिँ नि एकदम क्रिटिकल पोइन्ट छ। ट्राई जङ्सन चाहिँ नि अब नर्थ वेस्टर्न बाउन्ड्री नेपालको, सिमिलरली नर्थ इस्टर्न बाउन्ड्रीमा पनि त्यति समस्या हुँदैन होला। अहिले चाइना र इन्डियाको चाहिँ नि के छ भने डिप्लोमेटिक यिनीहरूको इन्टरेक्सन बढिरहेको छ। उनीहरूले लिपुलेखलाई अझ पनि नेपालको प्रोटेस्टेसन बगैर पनि उनीहरूले they are conducting trade and pilgrimage. Why भन्ने कुरा आउँछ हामीलाई। उनीहरूको त्यत्रो लामो 4000 किलोमिटर लामो चाहिँ नि सीमा चाहिँ नि उनीहरूलाई उ गर्नु छ, सर्भ गर्नु छ। So why not they start at an easy point? Lipulekh, मेरो एनालिसिस है, लिपुलेखबाट गऱ्यो भने नेपाललाई त हामीले चाहिँ नि उ गर्न सकिहाल्यो, पेल्न सकिहाल्छ नि भन्ने हो। तर यो बेलामा we have to, हाम्रो नेसनल इस्यु भावेर यसले गर्दाखेरि ल यो तिमीहरूले चाहिँ नि के आधारमा गर्छौ, हाम्रो इन्ट्रेस्ट पनि छ नि। सो हाम्रो डिप्लोमेटिक यो च्यानलबाट चाहिँ नि हामीले के भने, मेरो चाहिँ नि अब उसमा पनि के देखाएको छु भने हाम्रो quiet diplomacy has become a failure. Quiet डिप्लोमेसीले काम गर्दैन। क्वाइट डिप्लोमेसी चाहिँ एउटा चाहिँ नि नरेन्द्र कोइराला भन्ने हुनुहुन्छ, जसले चाहिँ नि अब जियोटेक इन्जिनियर, उहाँको चाहिँ स्यान्ड पोइन्ट एकदम एक्सलेन्ट बुक भनेको छ, एकदम एन्टी नेपाली रहेछ उहाँ चाहिँ। मैले उहाँलाई भनिदिएँ, मेरो साथीको रहेछ, क्यानाडामा बस्नुहुन्छ। तर के भने मैले के सोचेको छु भने त्रिदेशीय बिन्दु चाहिँ नि हाम्रो चाहिँ नि सल्भ गर्नको लागि चाहिँ नि डिप्लोमेटिक नोटले मात्रै चल्दैन। We have to make special, अब हाम्रो चाहिँ नि रिप्रेजेन्टेटिभ्सहरू जानु पऱ्यो कि हाम्रो चाहिँ नि अब सीमाको एउटा टोली, जुन विज्ञहरूको टोली चाहिँ नि गएर चाइना इन्डियामा यो यो कुराले हामी चाहिँ नि अब डकुमेन्टेसन, हिस्टोरिकल फ्याक्ट्सहरू गर्न अझ हाम्रो होमवर्क पुगेको छैन। हामी नठानौँ कि हाम्रो स्वरै आना हुन्छ भनेर जुन एउटा प्रवक्ताले भन्नुभयो, that is completely not justifiable, I think. उनीहरूको आर्ग्युमेन्ट, काउन्टर आर्ग्युमेन्ट, उनीहरूको अब छलकपट पनि हुन्छ। ब्रिटिस टाइमदेखि छलकपट भइरहेको, इन्डियन टाइममा पनि छलकपट भइरहेछ। So we have to be very careful र at what cost do you want to do this, त्यो पनि हेर्नु पर्यो। I mean, मेरो के छ भने quiet diplomacy hasn't worked, let's go towards active diplomacy. Active diplomacy भन्नाले बाइल्याटरल अग्रिमेन्ट, बाइल्याटरल अब के भन्छ निगोसिएसन्स होइन, डिप्लोमेसी एन्ड डायलग हुनु पर्यो। प्लस चाहिँ नि त्यो पनि भएन भने we have to go to the International Court of Justice. International अहिले गर्ने के भन्दाखेरि मैले अब आफ्नो अनुभवले भनेको, नाइजेरिया क्यामेरुनको इक्जाम्पल लिएर के भनेको भने लाइक अब कार्टोग्राफिक सेक्सन भन्ने छ न्युयोर्कमा, कार्टोग्राफिक सेक्सन छ। त्यो कार्टोग्राफिक सेक्सनमा हाम्रो चुच्चे नक्सा किन नदिने?
यो 2 minute लिएको छु,
Anybody can do it. हजुर, त्यो कार्टोग्राफिक सेक्सनमा हाम्रो चुच्चे नक्सा किन नदिने? As long as the issues are not settled, we have a right to fight for our sovereignty and independence के। मेरो चाहिँ नि त्यो धारणा त्यो छ, which I mean, मैले अब उ गरिरहेको छु। So I'm quite happy to share it with this. Thank you.
Kamal.